हेलो साथीहरू नमस्ते, म हुँ मनोज खड्का। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel A to Z Technology। आजको यस भिडियोमा रहेर मैले आफ्नै मोबाइल डिभाइसबाट इडिबी लटरीको रिजल्ट हामीले कसरी चेक गर्ने यो सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि हजुरहरूलाई आउँछ भने यो भिडियो हेर्नु कुनै उचित त छैन। यदि तपाईँलाई डिबी रिजल्ट चेक गर्न आउँदैन भने तपाईँले कसरी डिबी रिजल्ट चेक गर्न सक्नुहुन्छ यो सम्बन्धी तपाईँलाई मैले सर्टकटमा जानकारी दिने कोसिस गर्नेछु। सो सर्वप्रथम त तपाईँले डिबी भरेको एउटा लेटर राख्नुभएको होला या फोटो खिचेर राख्नुभएको होला हैन, त्यसको कन्फर्मेसन नम्बर, तपाईँको डेट अफ इयर हैन राख्नुभएको होला, त्यो नाम चाहियो। र सर्वप्रथम तपाईँले जुन मोबाइल युज गर्नुहुन्छ त्यो मोबाइलको एउटा कुनै ब्राउजर खोल्नु होला हैन। मैले क्रोमा युज गर्छु, मैले क्रोमालाई यहाँनिर खोलेँ है। क्रोमा खोलिसकेपछि यहाँनिर सर्च बक्समा तपाईँले टाइप गर्नुहोला DV lottery 2025 type गर्नुहोला। DV lottery 2025 search गर्नुभयो भने इलेक्ट्रोनिक डिभी भिसा भनेर आयो, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक डिभी भिसा प्रोग्रामको एउटा अफिसियल वेबसाइट खुलेको छ र thank you भनेको छ। त्यसपछि तपाईँले यहाँनिर केही पनि पढ्नु पर्दैन, मुनि आउनुहोला र अब तपाईँले यहाँनिर चेक स्ट्याटसमा क्लिक गरिदिनु होला यो अप्सनमा है। अब चेक स्ट्याटसमा क्लिक गरिसकेपछि यहाँनिर फेरि कन्टिन्यू गर्ने भनेको छ हैन, यहाँनिर तपाईँले कन्टिन्यू गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला है। र अब कन्टिन्यूमा मैले क्लिक गर्छु। त्यसपछि यहाँनिर कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ अनि त्यसपछि यहाँनिर लास्ट फ्यामिली नेम भनेको हुन्छ, यानि कि थर राख्नुपर्ने हुन्छ। यहाँनिर इयर अफ बर्थ राख्नुपर्ने हुन्छ, तपाईँको जन्मेको साल मात्रै। त्यसपछि यहाँनिर जुन ट्याक्स यहाँनिर रहेको छ त्यो ट्याक्सलाई तपाईँले यो खाली बक्समा राख्ने हो। यदि तपाईँले यो ट्याक्स बुझ्नु भएन भने यो अप्सनमा क्लिक गरेर तपाईँले यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ है। र अब मैले यहाँनिर एकजना साथीको डिभी रिजल्ट चेक गरेर हेर्नेछु है। 2024मा मैले भरेको फर्महरूबाट दुईजना सेलेक्सन हुनुभएको थियो भने 2025को डिबीमा सेलेक्सन हुनुहुन्छ या हुनु हुँदैन त्यो चाहिँ अब बिस्तारै चेक गर्दै जाउँ, थाहा होला। किनभने अब आज भर्खरैबाट डिबी खुलेको छ, 7:35मा मैले यो भिडियो बनाइरहेको छु र यो पहिला भिडियो मैले अपलोड गर्छु, त्यसपछि नम्बर बाई नम्बर मैले सबै साथीहरूको डिबी रिजल्ट चेक गर्नेछु र त्यसको भिडियो पनि मैले मेरो च्यानलमा अपलोड गर्नेछु। रिजेक्ट भयो भने त अहिले यहाँ के देखाउँछ त्यो आइहाल्छ, सेलेक्ट भयो भने फर्स्ट लेटर कस्तो आउँछ, सेलेक्ट भइसकेपछि DS-260 form भर्नुपर्ने हुन्छ, त्यो DS-260 form हामीले कसरी भर्ने, डिबीको बारेमा सम्पूर्ण इन्फर्मेसनहरू मैले दिनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन थिचेर सपोर्ट गर्नुहोला। सो सर्वप्रथम मैले यहाँनिर मेरो कन्फर्मेसन नम्बरलाई यहाँनिर राख्छु 2025 9 GKVL BHB DM 74। अब यदि तपाईसँग कन्फर्मेसन नम्बर छैन भने तपाईँले कसरी रिजल्ट चेक गर्ने यसको भिडियो मेरो नेक्स्ट रहेको छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु। त्यसपछि यहाँनिर मैले आफ्नो फ्यामिली, मेरो साथीको फ्यामिली नेम राखिदिन्छु, यानि कि थर राखिदिन्छु, KHADKA Khadka राखिदिएँ र म अहिले इयर अफ बर्थ राखिदिन्छु 1989। र अब यहाँनिर मैले यो खाली बक्समा भएको च्याप्टरलाई यहाँनिर चेन्ज गर्छु यसरी है। क्यापिटल टी रहेको छ, 3 रहेको छ है, त्यसपछि क्यापिटल के रहेको छ र क्यापिटल आर रहेको छ। र अब यो सम्पूर्ण इन्फर्मेसनहरू मैले यहाँनिर राखिसकेपछि अब मैले सबमिटमा क्लिक गर्छु। यदि अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। मैले धेरैजनाको साथीहरूको डिबी भरेको छु, त्यो डिबीको मैले कम्प्युटरबाट भिडियो बनाउने गरेको छु, कम्प्युटरबाट सजिलो हुन्छ हैन। तपाईँले मेरो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ, डिबीका बारेमा सम्पूर्ण भिडियोहरू मैले मेरो च्यानलमा अपलोड गर्ने गरेको हुन्छु। सो मैले यहाँनिर सबमिटमा क्लिक गरिदिन्छु। सबमिट। यहाँनिर भनेको छ ह्याज not been selected. उहाँ योचोटिको डिबी 2025मा सेलेक्सन हुनु भएन र नेक्स्टचोटि उहाँले ट्राई गर्नुपर्ने हुन्छ। यदि सेलेक्ट भएको भए कस्तो लेटर आउँथ्यो, त्यसको भिडियो पनि मेरो अर्को रहेको छ। जुन व्यक्ति सेलेक्ट हुनुभएको छ त्यसको पनि मैले भिडियो बनाएको छु। च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यो भिडियो मैले भोलि अपलोड गर्नेछु। सो यसरी नै तपाईँले आफ्नो मोबाइल डिभाइसबाट आफ्नो डिभी रिजल्टलाई चेक गर्न सक्नुहुनेछ। मेरो भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने सेयर गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गरिदिनु होला। सो यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल, हजुरको दिन शुभ रहोस्।